मलाई चुज गर्छ भने म 100% स्योर भएको मान्छे नि त। अब त्यो भने
न त त्यो दिन चाहिँ तपाईँहरूलाई के लाग्थ्यो नि, लेक्सीले प्रदीपलाई मन परायो भन्ने लाग्थ्यो होइन। चुज त मैले तिमीलाई गर्थेँ नि त, डक्टरलाई त मैले गर्दिनँ थिएँ। त्यो भएको क्या, त्यो चाहिँ अब के भन्ने थियो उयो कोइन्सिडेन्स। बट डक्टरलाई लेक्सीले कहिले मन पराएको थिएन। लेक्सीले मन पराएको भनेको one of the one main. मैले चाहिँ मेरो साथीलाई लिएर आएको छु। धेरैजनाको डिमान्ड पनि थियो नि त प्रदीपलाई ल्याइदिनु भनेर, प्रदीपको फ्यानहरू।
क्या प्रदीप मिस्टर फिलिली हो नि, मिस्टर फिलिली।
मैले चाहिँ साथीलाई चाहिँ आज मेरो भिडियोमा चाहिँ किन लिएको भने अब हाम्रो यत्रो लामो जर्नी भयो होइन, अनि सबै फ्रेन्डसिपहरू त हामीले देखाएको छैन नि त गाइजलाई।
लामो लामो तिमीहरूको मात्र भयो, मेरो त छोटै भयो नि।
फेरि के भनिदिन्छ क्या साथीले अलिक।
लामो जर्नी भयो त मेरो, अनि चाहिँ छोटो जर्नी भयो नि।
जस्तो अब हाम्रो के अरे क्यामेरामा जति देख्यौँ उहाँहरूलाई त्यति मात्रै थाहा छ नि त।
क्यामेरामा त हामी एकचोटि त भएछ नि होइन, एकचोटि डेट बस्यो।
त्यतिखेर पनि यस्तो भएको थियो। फेरि कस्तो भएको थियो भने प्रदीप र मेरो डेट फिक्स भएको थियो होइन, तर साथी हामी बस्नु नमानेको है, ऊ र म बस्नै नमानेको क्या। त्यो अब उसलाई बोकावाला थियो, बोका बनाउनु लगाएको थियो होइन, अनि मलाई अलिक सोझी। अनि त्यसपछि कस्तो हुन्छ भने अब हामी दुईजना त जिग्री त्यतिखेरै बेस्ट फ्रेन्ड भइसकेको थियौँ नि त, हामी त अति मिल्थ्यौँ। के भन्ने क्या होइन, लेक्सीलाई फ्लर्ट गर भन्छ, अब के भनेर फ्लर्ट गर्ने तिमीले? तिम्रो भन न, म त ठ्याक्कै भन्नु,
ठ्याक्कै म खुसीसँग डेट बसे जस्तै भयो।
के
तिम्रो भन न, तिम्रो के भएको
तै भनौ न।
होइन के हाम्रो दुईचोटि मात्र भेट भयो, एकचोटि त्यही डेटमा अनि एकचोटि चाहिँ खुसीले छोडेर गएपछि फकाउनेवाला त हो नि।
थियो त्यतिखेर?
अँ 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 अँ
ए अँ, धेरै भएन नि साथी, तिम्रो र मेरो।
त्यही दुईचोटि सोभरिमा दुईचोटि हो।
तर फेरि रियल लाइफमा चाहिँ ऊ र म चाहिँ एकदमै राम्रो साथी के।
अनि त्यही हो, अब त्यो के भन्नु, अब त्यो स्क्रिप्टले अब कथाले नै कस्तो भयो नि, हामी दुईजना मिल्दै मिल्दैन।
मिलेन।
कथाले मिलायो भए अब सुरुमै यदि म चुज भएको भए त्यहाँबाट मिल्थ्यो होला। अब सुरुमै डक्टर चुज भएपछि हाम्रो त्यो पाथै अलग भयो नि त। खुसी र जोयाको पाथ अलग थियो, तिमी र रोसिकाको पाथै अलग थियो नि त।
अलग थियो।
तिमी र रोसिका जोसँग छ त्यो खुसी र जोयासँग हुँदैन थियो, त्यस्तो त्यस्तो पाराको बनाउन खोजेको थियो। तर पछि डक्टर यताउता भन्यो।
एन्टी एन्टी टाइपको, लाइक एन्टी एन्टी टाइपको गराएको थियो, त्यस्तो थियो।
अनि त्यही हो, अब त्यो सोभरि जस्तो होइन, हामी बाहिर त अब एकदमै मिल्थ्यौँ, अहिले पनि मिल्छौँ हामी।
हाम्रो अर्कै रिलेसन छ, एउटा फ्यामिली रिलेसन छ।
सोमा भन्दा बाहिर कति मेमोरी, सोभन्दा कति बाहिर कति मेमोरिज हुन्छ थाहा छ नि त।
यसमा चाहिँ मैले के कुरा काटेँ प्रदीपको, यसमा चाहिँ मलाई के छ भने यो सोमा काठमाडौँ आएर मलाई चिने मध्येमा सबभन्दा म फ्यामिली मान्ने चाहिँ प्रदीपलाई मात्रै हो, अरू कसैलाई मान्दिनँ म।
त्यो त अनि यस्तो नि त, फेरि फ्यामिली प्रदीपको मम्मीसँग पनि हाम्रो एकदमै राम्रो बन्डिङ भइदियो क्या, हाम्रो एकदमै राम्रो होइन, त्यो एउटा आमा छोरी टाइपकै एउटा भाइब्स भइदियो होइन।
अँ हो, आमा छोराछोरी टाइपको भयो क्या हाम्रो।
अब उहाँले हामीलाई त्यस्तै खालको ट्रिटहरू गर्नुभयो दुःखमा पनि। अब थियो नि त यार मेमोरीहरू सबै तपाईँहरूलाई थाहा हुँदैन होइन, त्यो तपाईँहरूले त जति देख्यो त्यति थाहा पाउने त हो।
जुन बेला म रुँदै थिएँ नि त्यो बेला आँसु पुछिदिएको हो क्या यो मान्छेले मेरो। त्यही भएर यो मान्छे चाहिँ फ्यामिली हो मेरो, अरू माइकल लाल
अनि तपाईँहरूले क्वेसन गर्नुहुन्छ जस्तो डाइरेक्टली भनौँ न, किन लुकाएर भने डक्टरसँग किन नभेटेको भन्ने खालको क्वेसन हुन्छ। डक्टरसँग हामी किन भेट्ने के, डक्टरसँग हामी भेट्ने पर्ने रिजनै छैन, जस्तो केही होइन नि त, ऊ त एउटा सोमा भेटेको मान्छे सोमै सक्यो क्या, त्यो हो होइन।
अँ
अब उसँग चाहिँ प्रदीपसँग चाहिँ कस्तो भयो भने हामी सोभन्दा बाहिर पनि हामी चाहिँ आफन्त भइदियौँ क्या, त्यो भइदियो होइन।
फ्यामिली भइदियौँ हामी,
सोभरि फेक गर्न सकिन्छ, सो बाहिर नि फेक गरिरहेको छ भने उसलाई नि गाह्रो हुन्छ कि। किनकि अब होइन डक्टर पनि अब यहाँ आएर भेट्नलाई हामीलाई not a big deal होइन।
मलाई नि गाह्रो हुन्छ, उसलाई नि गाह्रो हुन्छ।
यहाँ आएर उसले खाइदिन्छ, उसले यति पैसा खाइदिन्छ भन्ने कुरा होइन नि त। तर मन हुनु पऱ्यो नि त भेट्न। अब उसले ऊ अहिले पनि उनीहरू चाहिँ डक्टर रोसिकाहरू होइन चाहिँ उनीहरू अब किङ एन्ड क्विन भइदियो नि त। उनीहरूले अब को 5-6 महिना नि उनीहरूले त्यही क्यारेक्टर समाइरहनुपर्छ कि। हामी क्यारेक्टरबाट मुक्त भइसक्यौँ नि त।
हामी त मुक्त भइसक्यौँ, हाम्रो आफ्नो जिन्दगी हो होइन।
हामीलाई अब त्यो सोमा केही सोसँग केही रिलेट केही छैन नि त।
केही छैन।
अब उनीहरू चाहिँ क्यारेक्टरमा उनीहरू किङ एन्ड क्विन भन्छ, तिमीहरू किन छुट्टेको भनेर झगडा ऊ हुन्छ। उनीहरू दुईजनाले जे भिडियो हाल्यो भने अलिक चल्छ नि त। भनेपछि उनीहरू अहिले पनि
लाइफै अलग छ।
अँ
डक्टर आएर डक्टरसँग तिमीले डक्टरसँग जसरी मसँग बोलेको बोल्न खोजायो भने
अँ
डक्टर चाहिँ के भयो, डक्टरले चाहिँ रोसिका मेरो हो, रोसिका मेरो हो भनेर बोल्नुपर्छ, जुन चाहिँ होइन कि। त्यो काइन्ड अफ अभियस कुरा हो नि त, त्यो हुँदै होइन भन्ने कुरा। किनकि रोसिका भनेर त को कोसँग लिङ्क भइसकेको मान्छे हो, डक्टर भनेर को कोसँग लिङ्क भइसक्यो भने त हामी बाहिरको मान्छेलाई पो थाहा हुन्छ त होइन, को कोसँग को छ को छ भनेर। अनि
दाजु यो दुइटा लिएर जानु।
Thank you. ओहो कस्तो दामी देख्यो है भिडियो, कस्तो राम्रो देख्यो क्या बहिनीले गर्दा।
ए होइन है अझ।
क्यारेक्टर डेभलपमेन्ट झन् क्यारेक्टरबाट छुट्न नसकेपछि अनि उसलाई गर्न मन लागेको कुरा एउटा हुन्छ, उसले गर्नुपर्ने कुरा एउटा हुन्छ क्या।
अर्को हुन्छ होइन। अब अनि
जस्तै म सोमा हुँदा हुँदै म कुनै ठाउँमा जाँदा पनि अब म सोमा, मलाई सोमा एकदम डम देखाएको छ, सोमा म यहाँ न इङ्ग्लिस आउँछ न के आउँछ, म 6-7 कक्षा फेल देखाएको छ नि त।
म चाहिँ मलाई झन् केही आउँदैन भन्छन्,
होइन देखा होइन, मलाई त लिटरली नै भन्दा भन्दै भन्दा भन्दै देखाएको, त्यसरी नै देखाएको छ नि त।
देखाएको छ, अनएजुकेटेड टाइपको देखाएको छ।
इलिटरेटै देखाएको छ पुरै।
अनि
अनि मान्छेलाई चाहिँ के भएको छ भने रोसिका र डक्टर चाहिँ एकदम पर्फेक्ट एजुकेटेड भन्ने भएको छ, बट हामी पनि एजुकेटेड, मैले पनि ब्याचलर सकेको, डिग्री मात्रै नगरे, त्यो चाहिँ गरेको छुइनँ।
होइन, इलिटरेट भनेको मैले कतिचोटि भन्छ being literate is not a big deal के, बिङ Educated is के।
illiterate is हो, not a big deal.
मैले भने त म इलिटरेट भन्यो भने मलाई म हो मैले पढाएको छुइनँ, 8भन्दा बढी पढाएको छुइनँ होइन, 8भन्दा बढी म पर्सनल रिजनले गर्दा पढ्न पाइनँ कि मैले रहरले पढिनँ, त्यो मेरो लाइफको कुरा हो, म
रिसाउँदिनँ भने। हो हो,
उसको कुरा हो।
त्यो म आफै ह्यान्डल गर्छु होइन। त्यो मेरो फ्यान बेस छ भने पनि फ्यान बेसलाई पनि कुनै चासोको कुरा होइन, मेरो भ्युवर्सहरूलाई पनि चासोको कुरा होइन।
बिग डिल होइन त्यो।
तर त्यहाँभरिमा त्यहाँ भन्दा नि म अहिले पनि यति म मान्छु कि सबसे एजुकेटेड सबसे स्किल भएको मान्छे मै हो थिएँ। अनि पहिल्यै सो गरेको मान्छे एज अ हुन्छ नि, म चाहेको है म तिमीहरूभन्दा सुपेरियर हो भन्न पनि सक्थेँ, किनकि म त पहिल्यै 2-3 वटा सो गरेर आएको हो नि त त्यहाँ। तिमीहरू जब सबैजना फ्रेसर्स थियो, तिमीहरू सबैजना जब फ्रेसर्स थियो तब म 3-4 वटा सो गरेर आइसकेको थिएँ क्या।
म फ्यान थिएँ उसको, प्रदीपको कुनै टाइममा।
जे नि ल सो गरेर केही हुँदैन थियो होला, तर मलाई क्यामेरा फेस गर्न आइसकेको थियो, भ्युवर्सहरूलाई के चाहिँ मनपर्छ के चाहिँ मन पर्दैन भने त थाहा थियो नि त।
थाहा थियो।
तर गल्ती के भने म साँच्चीकै मायामा परेँ, त्यसरी मैले केही गर्नै सकिनँ, पर्फर्म गर्नै सकिनँ भनौँ न।
त्यही भएको ऊ ट्रु लभमा परिदियो अनि बिति भयो क्या,
अनि मलाई जोडी बनाइदियो जोयाको होइन, म सिधै भनिदिन्छु यहाँ फेरि जोयाको फेरि बाहिरै कपाल थियो होइन, यो कुरा अब अहिले भन्दा के फरक पर्दैन।
जुन थिएन कहिले पनि।
अनि बाहिरै कपाल भएको मान्छेसँग म सक्दिनँ क्या, रिलमा होस् या जेसँग होस्, म त्यो उस इन्टु त्यो फिलिङ चाहिँ आएन नि त मलाई।
फेक गर्न सक्दैन।
अनि मैले सरलाई भनेँ कि यो कुरामा चाहिँ मलाई अहिले पनि नराम्रो लाग्छ, सरलाई मैले सिधै भनेँ कि सर उसको त बाहिरै रहेछ, उसको बाहिर भएको मान्छेले मलाई मेसेज गरेर त किन यस्तो गरे भनेर अब कुट्ने सुट्ने गरिदिन्थ्यो।
कस्तो भयो त्यो दिन त हामीलाई थाहा छ नि त, तिमीले इभन मलाई एउटा भिडियो सुद्धा पनि पठाएको थियौ, बट त्यो कुराहरू किन गरिराख्ने अर्काको होइन।
अनि त्यो त कुट्ने सुट्ने गरिदिएपछि त अनि म त त्यहाँ सक्दिनँ नि त। अनि त्यहाँ सक्दिनँ भन्दाखेरि मैले रोशन सरलाई मेसेज गरिदिएँ कि डाइरेक्ट, सर यस्तो यस्तो भइरहेछ, म सक्दिनँ उसँग, उसकोसँग चाहिँ जोडी नबनाइदिए पनि बरु अरू जोसँग भए पनि कपाल बनाइदिए पनि म रेडी छु भन्दाखेरि तिम्रो पर्फर्मेन्स त झुर, अहिलेसम्मको तिम्रो पर्फर्मेन्स सबसे झुर भनेकै तिम्रो हो, अनि तिम्रो पर्फर्मेन्स झुर भएर हो तिमी यताउता कुरा ध्यानै नदेऊ, केटीको बारेमा कुरै नगर, तिम्रो आफ्नो पर्फर्मेन्स चाहिँ ठिक पार अरे कि।
आपत भयो उसलाई।
मलाई पर्फर्म गर्नु छ भने त म नेपाल्स गट ट्यालेन्ट गइहाल्थेँ नि, मलाई पर्फर्म गर्नु छ भने त म नेपाल आइडल गइहाल्थेँ, म राम्रै गाउँछु, म भोइस अफ नेपाल जान्थेँ होला त।
त्यही भने उहाँले त यत्रो के भन्छ एकदम राम्रो लभ सो खोल्नु भएको हो नि त होइन,
अनि म त रियालिटी सोमा गएको हो नि त, म त ए अब लभ गर्छु भनेर गएको, म गरे पनि हो, अरू कसैले गरे पनि नगरे पनि मैले खुसीलाई माया गरेकै हो।
गरेको।
अनि म त लभ सोमा चाहिँ अह हुँदैन, जोयै हो।
इभन आजसम्म एउटा कुरा थाहा नभएको कुरा म खोलिदिन्छु ल, त्यो वाला के थियो भने म थिएँ नि त फर्स्टको त केटी म थिएँ, अनि त्यहाँदेखि मैले चाहिँ तिनवटा केटा अप्सनमा लाइक प्रदीप थियो, सरिन थियो हाम्रो, अनि त्यसपछि डक्टर थियो होइन।
ल ल
अनि त्यो हुँदाखेरि चाहिँ प्रदीप र म चाहिँ अगाडि बोल्नु थालेको थियौँ क्या, तर कसरी भन्दाखेरि चाहिँ प्रदीपलाई खुसी र म चाहिँ सँगै बस्थ्यौँ, रुममेट थियौँ। अनि त्यो हुँदाखेरि चाहिँ प्रदीपलाई खुसी मन परेको थियो कि, सिरियसली मन परेको हो क्या। अनि प्रदीपले चाहिँ मलाई यो कुरा कसैलाई थाहा नै छैन होइन, अनि प्रदीपले चाहिँ मलाई के भन्यो भने लेक्सी प्लिज तिमी मलाई चुज नगर भनेर मलाई उसले भन्यो हो क्या। अब मान्छेले चाहिँ के सोचेको छ भने डक्टर मलाई मन परेर मैले डक्टर चुज गरेको होइन क्या। अहिले पनि गाइज म तपाईँहरूलाई राम्ररी भन्छु यो कुरा होइन, त्यतिखेर अप्सनमा डक्टर थिएन क्या है, प्रदीप थियो क्या। किनभने म प्रदीपलाई चुज गर्थेँ क्या, किनभने प्रदीप मलाई अगाडिदेखि नै त्यो मनपर्ने होइन क्या, लाइक म फ्यान थिएँ क्या तिमीलाई मैले उयसमा देखिसकेको थिएँ, फिलिलीमा देखिसकेको थिएँ, मैले त्यतिखेर भनेको नि मैले तिमीलाई त त्यतिखेर न तिमीलाई तपाईँ भन्थेँ है, तपाईँलाई मैले यता देखेको।
होइन, इभन लेक्सीको स्टोरी, लेक्सीले जब स्टोरी सुनाउँदाखेरि सबसे अगाडि फर्केको मै हो, रोएको नि मै हो। म उसको स्टोरी सुन्दाखेरि रोएको थियो नि त्यो।
त्यो चाहिँ रियल थियो स्टोरीहरू चाहिँ, स्टोरी झुट हुँदैन, आँसु झुटो हुँदैन होइन।
अनि मतलब उसले स्टोरी सुनाउँदाखेरि अनि म रोएर म कनेक्ट भएर फर्किया हो नि त। अनि तर त्यही दिनको सुटमा मैले खुसीलाई भेटेँ, अनि खुसीसँग देखेँ, खुसीसँग जिस्किँदा जिस्किँदा मलाई खुसी नै मन पऱ्यो भनौँ न।
खुसीलाई देखिरहेको क्या।
अब लेक्सीलाई मैले अनि चाहिँ प्लिज मलाई चुज नगर ल होइन,
सेकेन्ड सुटमा चाहिँ प्रदीपले मलाई डाइरेक्ट भन्यो क्या, लेक्सी प्लिज मलाई तिमी चुज नगर है, मलाई त यो अर्को केटी मन पर्यो यताउता भन्यो क्या।
खुसी मनपर्छ अनि खुसीले मलाई चुज गर्छ, खुसीले मलाई चुज गर्छ भने म 100% स्योर भएको मान्छे नि त। अब त्यो भने
न त त्यो दिन चाहिँ तपाईँहरूलाई के लाग्थ्यो भने लेक्सीले प्रदीपलाई मन परायो भन्ने लाग्थ्यो होइन, चुज त मैले तिमीलाई गर्थेँ नि त, डक्टरलाई त मैले गर्दिनँ थिएँ, त्यो भएको क्या। त्यो चाहिँ अब के भन्ने थियो उयो कोइन्सिडेन्स, बट डक्टरलाई लेक्सीले कहिले मन पराएको थिएन। लेक्सीले मन पराएको भनेको one of the one main army म्याग्निफिको Khadka के भन्छ। मैले जबदेखि लभ भन्ने कुरा थाहा भयो तबदेखि नै मसँग म्याग्नी छ क्या। के भन्ने यहाँ तिमी खुसी हौ न,
त्यही हो। तर अब यस्तो हो, जे भयो नि सो सकिसक्यो होइन।
त्यस्तै हो गाइस होइन।
सोको बारेमा हामीले नराम्रो भन्न खोजे पनि होइन होइन। सोले गर्दा नै हामी भाव भन्छ हामी त फेरि म यो कुरा चाहिँ म मान्दिनँ, फेरि म भाव चाहिँ
भाउ।
प्रदीप बा होइन क्या, प्रदीप प्रदीपै थियो क्या पहिलादेखि
भन्दिनँ, म चाहिँ म भा होइन, म चाहिँ होइन सबै अरू सबै भा होला, म चाहिँ सोमा गएर डिग्रेड भएँ म भन्छु होइन।
प्रदीप प्रदीप थियो।
हो।
किनकि मेरो फ्यान बेस छुट्टै थियो होइन। म अहिले पनि प्याराडक्समा सोच्छु भने हाइएस्ट भ्युड भिडियोज कमेन्ट भने 80% प्रदीप प्रदीप भनेर आउँछ होइन। तर यहाँ आएर मैले डिग्रेड गरेँ कि अरूहरूले चाहिँ पायो होला, नयाँ फ्यान बेस पायो होला, मलाई पनि थप मान्छेले चिन्यो होला है होइन।
अँ, थप मान्छेले चाहिँ चिन्यो।
तर थप मान्छेले चिनिरहेको क्रममा पुरानो मान्छेहरूले चाहिँ मलाई मन पराएन कि म, किनकि बोस आयो कि, किनकि बोस र क्युपिडको क्लास छुट्टै छ कि।
रुचाएन,
क्लास छुट्टै छ।
कहाँ हो कहाँ छुट्टै छैन।
अनि क्युपिडको फार बेटर क्लास छ भन्न खोजेँ होइन कि, क्युपिडको भनेको हामी क्युपिड भनेको जेन्जीले हेर्ने सो हो कि।
आफ्नो ठाउँको हुन्छ नि त, आफ्नो टाइपको हुन्छ।
अनि यो बस भनेको ब्लाइन्डेड भनेको चाहिँ बच्चा बुढो बुढो भन्दा पनि बच्चा हाम्रो यङले
अलिकति
बच्चाहरूले, बच्चा प्लस बुढाबुढी
भन्दा पनि बुढाबुढीले हेर्ने सो रहेछ कि। त्यो हाम्रो यङ जेनेरेसनसँग चाहिँ कनेक्ट हुँदैन कि त्यो
कनेक्ट छैन।
अह कनेक्ट हुँदैन, कनेक्टै छैन क्या यङ जेनेरेसन।
कुराहरू। यङ जेनेरेसनसँग चाहिँ क्युपिड कनेक्ट हुन्छ नि त। किनकि भोलि मैले यहाँ कोही केटी देखेँ मलाई मन पऱ्यो भने मैले हान्छु होला कि पिकअप लाइन, म त लिटरली पिकअप लाइन नहान्यो भने उसलाई जिस्काउँदाखेरि म जिस्काउँछु नि त, तर म सुरुमै झगडा गर्दिनँ नि त। बस भने चाहिँ कस्तो छ भने सुरुमा
झगडा
झगडा गर्नै पर्यो।
उसँग मेरो कपाल पर्छ, उसँग म झगडा गर्छु कि, अनि झगडा गर्दा त ल भन्छ यो साउथ मुभी होइन नि त होइन, उनीहरूले चाहिँ त्यो साउथ मुभीको लिएर गर्छ। अनि मलाई चाहिँ डिग्रेड भयो। मैले भन्न खोजेको कुरा यति मात्र हो कि थप मान्छे चिनियो, थप मान्छेले मलाई चिन्यो, म मान्छु, थप मान्छेले मलाई चिन्यो, तर कुन आधारले चिन्यो भन्ने पनि कुरा हुन्छ नि त।
म त अहिले पो हाँसु। अँ, चिन्नुभयो। अँ,
होला मलाई अब जहाँ जाँदा पनि अब तपाईँ ब्लाइन्डेडमा बस भने त अहिलेको मान्छेलाई 80% मान्छेलाई त बस भनेर पनि थाहा छैन,
ब्लाइन्डेडै भन्छ।
थाहै छ, ब्लाइन्डेडै भन्छ
अझै पनि ब्लाइन्डेड भन्छ होइन। अनि चिन्छ मान्छेले, तपाईँ त ब्लाइन्डेडमा हुनुहुन्थ्यो होइन भनेर भन्छ होइन, तपाईँले सिरिनलाई भेट्नुभयो, तपाईँले देवेन्द्रलाई भेट्नुभयो भनेर भन्छ होइन। तर क्युपिडको बेलाको फ्यान बेस, क्युपिडको बेलाको भ्युवर होइन, फ्यान नभनौँ भ्युवर भनौँ न, उनीहरूले मलाई अर्कै रूपले चिन्थ्यो कि योसँग चाहिँ एटिट्युड छ, यो चाहिँ यस्तो खालको मान्छे हो, जुन चाहिँ म हो के,
बियरहरू भनौँ न।
तिमीसँग त्यो क्वालिटी थियो लाइक।
जुन चाहिँ म हो, जुन चाहिँ म थिएँ कि, किनकि त्यहाँनिर केही स्क्रिप्टै थिएन, आफूलाई जे मन लाग्यो त्यो गर्नु।
जुन तिमी थियो तिम्रो ट्रु क्यारेक्टर थियो। थिएन
त्यहाँ गएर खोक्यो पनि खोकेकै भिडियो आउँथ्यो, त्यहाँ गएर भमिट गऱ्यो भमिटकै भिडियो आउँथ्यो,
अँ,
भमिटकै आउँथ्यो।
त्यो चाहिँ रियालिटी सो हो क्या, त्यो चाहिँ रियालिटी सो हो क्या।
त्यहाँनिर जे गर्यो त्यही आउँथ्यो त
तर तिमीलाई जबरजस्ती हिङ्स्दै र तिमी यो बन भनेर भन्दाखेरि चाहिँ त्यो तिमीलाई भाइब आउँदैन, त्यो गर्न सक्दैनौ कि तिमीले।
भन्दैन थियो नि त। अनि यहाँनिर चाहिँ के आएर चाहिँ के भने मलाई थप मान्छेले चिन्यो, तर थप मान्छेले के भनेर चिन्यो भने मलाई म त जडिया हो,
जडिया जडिया लात हानेर फ्यालिदिएको,
म त जडिया हो, म त डम हो, म त डम हो, मलाई लात हाने फ्यालेर म जडिया हो होइन। यति कुरा चाहिँ म के भन्छ, म खान्छु रक्सी, म काइन्ड अफ डेली समटाइम होइन, म काइन्ड अफ खाँदिनँ, तर म अकेजनली काइन्ड अफ डेली नै हुन्छ नि, मलाई हल्का टेन्सन भयो, मलाई के भयो भने म खान्छु।
त्यो सम टाइम खान्छु नि त साथी यार, तिमी के बिहानै उठ्ने बित्तिकै खाएर अनि हल्लिएर हिँड्छौ त? कहिलेकाहीँ खाइन्छ।
तर जडिया भनेको त
बिहानै उठेर त्यहीँ मुत्दै होइन, सुरुवाल मुत्दै बाटोमा अनि लड्दै हिँड्नेलाई भन्दैन।
त्यो जडिया भने के हो, जाँड खाएर अति नै गरेपछि जडिया हुने हो त।
नुनसँग खानेहरूलाई जडिया भन्छ क्या। जडिया हो।
हामी त अब
हामी त एउटा छ क्लास छ होइन, खाने खाइन्छ, तर खाने पनि कतिखेर भन्ने कुरा त थाहा छ नि त।
रक्सी खाएर अनि तर त्यही त त्यस्तो क्यारेक्टर देखाइदिएन। अनि मलाई न थप मान्छेले चिन्यो तर त्यही भनेर चिन्यो कि। अनि तर पुरानो मान्छेले पनि के भइदियो भने पुरानो मान्छेहरूलाई पनि यो त पहिला यस्तो थियो यस्तो भएछ भनेर चिन्यो कि।
ओ
अनि त्यो चाहिँ मलाई डिग्रेड भयो कि।
डिग्रेड त्यही भयो।
पुरानो मान्छेलाई पनि के भइदियो भने यो प्रदीप चाहिँ चेन्ज भएछ भनेर चाहिँ, किनकि भ्युवर्सले त बुझ्ने भनेको कुरा त रियालिटी सो भनेर रियालिटी सो नै हुन्छ भनेर बुझ्छ नि त। अनि अब मैले अब डिफ्रेन्स देखाउनै सक्दिनँ कि क्युपिड चाहिँ रियल थियो, बस चाहिँ रियल होइन भन्दा पनि मिल्दैन,
मिल्दैन
मिल्दै मिल्दैन
किनकि
मिल्दैन।
क्या।
पत्याउँदैन कि। अनि अब बोस चाहिँ रियल हो, क्युपिड रियल होइन भनेर मिल्दैन कि, किनकि दुइटै उनीहरूले त एउटै सोध्छ नि त, दुइटै सो हो नि त, एउटा चाहिँ रियालिटी सो एउटा चाहिँ होइन भनेर भन्दाखेरि पत्याउँदैन कि,
पत्याउँदैन,
यस्तो हुन्छ।
कि त दुइटै फेक हो भने दुइटै फेक हो भने पत्याउँछ।
डाइरेक्ट भनिदिन मिल्छ त्यो।
अनि त्यो कुरामा मैले मेरो आइडेन्टिटी नै गुमाएँ कि।
ठिक छ साथी, केही छैन।
अब अहिले मैले अब नयाँ मान्छेलाई भेटेँ भने मैले म को भनेर चिनाउने त, मैले चाहिँ अब यस्तो हुन्छ नि त, मैले अब अरूलाई नयाँ मान्छेलाई भेटेँ मैले चिनाउँदाखेरि मैले के भन्छु भने म कहिले पनि म बसको कन्टेस्टेन्ट थिएँ भनेर चिनाउँदिनँ कि।
भन्दैन।
मैले चिनाउनै पऱ्यो भने म यत्तिकै त चिनाउँदिनँ, मलाई चिनाउनै पऱ्यो भने तपाईँले अब मान्छेहरूले अब भन्छ नि त, तपाईँ योले सुनाइदिनु खोज्छ यो भाइ चाहिँ यस्तो यस्तो सो गरेर मान्छे हो भने म कहिले पनि बसको क्लिप देखाउँदिनँ कि, म क्युपिडकै देखाउँछु नि त।
उसले देखाउँदैन, म्याग्नीले मन पराउँदैन।
म देखाउँदिनँ, मन पराउँदैन।
होइन म क्युपिडको देखाउँछु नि त, किनकि म क्युपिड गरेकोमा म प्राउड छु नि त।
अँ, तिमी सेटिस्फाइड छौ त्यो कुरामा चाहिँ?
सेटिस्फाइड छौ त्यसमा तिमी?
अनि ए ब्लाइन्डेड पनि जानुभएको छ भने अह गएको छैन, The बोस त भन्दै भन्दैन, ब्लाइन्डेड गएको छैन, म ब्लाइन्डेडमा थिँदै थिइनँ भनिदिन्छु कि।
गएको छैन।
त्यो किन भन्ने भनेको त त्यो आफ्नो आत्माले।
मान्नु पऱ्यो नि त, किनकि आफूलाई कस्तो ट्रिट गरेको छ, यहाँ भने टिमको पनि कुरा हुन्छ नि त।
टिमको कुरा हुन्छ हो।
प्रोडक्सन टिम कस्तो थियो?
सोको बारेमा मतलब भएन, सोमा जेसुकै देखाउँछ न, सो भनेमा त एउटा क्यारेक्टर हो।
सो क्यारेक्टर हो।
त्यही एउटा एक्टरले कोही बेला राम्रो रोल खेलिदिएर आउँछ,
राम्रो गर्छ, बेला बेला
नराम्रो हुन्छ,
त्यही एक्टरले कोही बेला नराम्रो रोल खेलेर आउँछ, त्यही एक्टर त कोही बेला क्या माया लाग्छ, त्यही एक्टरले त रिस उठ्छ होइन।
नराम्रो गर्छ हो। एक्ज्याक्टली,
रिस उठ्छ।
अब तर हामीलाई जुन टिमले लगायो त्यो टिमले चाहिँ हामीलाई के गराउन खोजेको भन्ने कुरा हुन्छ नि त होइन।
एक्ज्याक्टली
मलाई अब मेरो लाइफै बन्ने गरी मलाई पे गरिरहेछ वा मेरो एक वर्षको हुन्छ नि मेरो जे होस् मन्थली रेन्ट तिर्दिरहेछ, मेरो मन्थली राम्रो गरिदिरहेछ भने त मलाई क्यारेक्टरले जे दियो भने मैले गर्नु पऱ्यो।
गर्नुपर्छ।
किनकि भिलेनहरूलाई पनि भिलेन हुन मन थिएन होला नि त, उनीहरूलाई कुनै टाइममा त हिरो हुन मन थियो होला नि त।
मन थिएन।
अँ, हिरो हुन्छु भनेर छिराएको थियो होला होइन?
तर अब भिलेनहरूलाई पनि कस्तो नराम्रो लाग्छ नि त।
उनीहरूको क्यारेक्टर फिट भयो।
अब अहिले पो मान्छेहरूले बुझ्दै गयो त मुभीमा भिलेन भने मुभीमा मात्र रहेछ भने, पहिला पहिलाको त मुभीको भिलेन त
त्यो दावा भन्ने दाइ हुन्न थियो एकजना दाइ हो कि अङ्कल हो, जे होस् होइन, हो त्यो दाइ हो कि अङ्कल हो, उहाँलाई देख्दा मलाई डर लाग्थ्यो, रिस उठ्यो क्या।
रियलै भन्थ्यो नि त, जहाँ चल्छ दावा चल्नु छोड्छ हावा,
रियलमै भिलेन हो जस्तो लाग्थ्यो नि त।
अँ, त्यस्तो लाग्थ्यो।
अनि हामीलाई चाहिँ त्यही भयो कि न हाम्रो नेसेसिटी पुरा गर्दैछ, न हाम्रो बेसिक निड्स पुरा गरिरहेछ। त्यो डिजायर भने त टाढाको कुरा हो कि
टाढाको
टाढाको कुरा हो।
हामीलाई डिजायर भने हामीलाई यो आइफोन किनिदिए होइन, किनकि एउटा सो गएपछि हामी भने काइन्ड अफ सेलिब्रिटी हुन्छौँ, हामीलाई पनि भिडियो बनाउन मन छ त।
कुरा हो डिजायर त।
कतिजनासँग हामी त्यो टाइममा आइफोन थिएन होला, अनि हामीलाई नि भिडियो बनाउन मन हुन्छ, हामीले भिडियो बनाउनु
थिएन। आइफोनको कुरा गर्छ साथी, कहिलेकाहीँ त म्याग्नी र मेरो सिचुएसन जस्तो त गाडी भाडा हुन्थेन यार। आइफोन त छोडिदेऊ न।
त्यो भने त धेरै टाढाको कुरा के भने त नेसेसिटी बेसिक निड्स त पुरा गर्दै थिएन भने एउटा बेसिक निड्स त पुरा गरिदिनु पऱ्यो त। अब म त झन् काठमाडौँमै बस्ने मान्छे हो, मलाई त्यति त्यो काइन्डको फिल भएन होला। झन् आउट अफ भ्यालीबाट त तिमीहरूले अहिले जेसुकै भने पनि तिमीहरू भने त एउटा सपना बोकेर आएको हो कि, किनकि तिमीहरूले त त्यो देखेको सो हो नि त, देखेको सो हो, यो सोमा त यस्तो हुन्छ उस्तो हुन्छ भनेर आएको मान्छे हो त।
अँ, धेरै टाढाबाट क्या। अँ हो त। अँ,
मैले भने त मैले पहिल्यै गरिसकेको हो सोहरू भनेको, होला मेरो एक्सपेक्टेसनसँग मिट भएन, तर सो भने यस्तो हुन्छ भने त मलाई काइन्ड अफ
थाहा थियो तिमीलाई, थाहा थियो।
काइन्ड अफ थाहा थियो,
नलेज त थियो नि त। तिमीहरू भने त एउटा सपना बोकेर ल मलाई त म त अब युट्युबमा आउँछु, मलाई मान्छेहरूले चिन्छ भनेर आएको मान्छे हो नि त।
जिरो नलेजमा आएको हो नि त्यो त।
अनि त्यसको लागि तिमीहरूले एउटा काइन्ड अफ एक वर्ष अहिले तिमीहरूले के सोच्छ भने ए केही भएन एटलिस्ट मलाई हामीलाई मान्छेहरूले त चिन्यो, हामीले युट्युब त गऱ्यौँ होइन, हामीलाई युट्युब अहिले युट्युबले राम्रो त गरिरहेको छ भन्ने चिन्छ, त्यो एउटा राइट पनि हो।
राइट हो।
तर यो एक वर्षको ग्यापमा के थाहा योभन्दा राम्रो
हुन्थ्यो कि बा?
राम्रो
हुन्थ्यो कि
अँ,
हुन्थ्यो कि भए,
नराम्रो पनि हुनसक्थ्यो होला, तर योभन्दा राम्रो हुने अपर्च्युनिटी पनि थियो नि त।
थियो।
चान्सेस थियो नि त, 50-50 चान्सेस थियो नि त।
तर एक वर्ष त होइन त बस्ने हो हामीलाई, रोशन सर नै हो हामीलाई, अरूको त मतलब होइन।
अँ अँ
रोशन सर हामी त रोशन सरको मुख हेरेर मात्रै गएको हो नि त, अरू त्यो दिवस यताउता त
हो। क्या
एकछिन ल, यो दिवस भनेको चाहिँ को हो? म चिन्दिनँ त।
किङ।
के हो कि म चिन्दिनँ त्यसलाई, को?
क्विन।
ए
क्विन। प्रदीपले भनेको क्विन। ए प्रदीपले होइन, मन्दिपले
मन्दिरले
ए म ए ए
भनेको क्विन अरे। क्विन क्विन
होइन
दिवस चाहिँ को हो खासमा? कि म के को क्विन हौ?
क्विन हौ।
अनि नाम त केटाको छ त।
मन्दिपले क्विन भने। तिमी आऊ न क्यामेरामा।
ठ्याक्कै मिल्छ।
होइन यो को रहेछ यो दिवस भनेको चाहिँ मलाई थाहा भएन यार।
मन्दिपले क्विन भनेको थियो, म चिन्दिनँ।
ए सुपर हिट मेरो हो भन्ने मान्छे। ओके ओके ओके, म बोल्दिनँ, अस्ति धेरै धेरै थोक भनिसकेँ मैले। हामीले के मुकब्याङ गरेको कि यो के हो बाबा?
कस्तो राम्रो देख्यो क्या यहाँ राखेको, त्यही भएर। अब चाहिँ प्रदीपै निस्केर गयो, त्यो सु आयो प्रदीपै।
यस्तो हो होइन गाइज, यस्तो हो, कस्तो हो भने नि, लाइक अब हामीले डिग्रेड गर्नु खोजेको होइन कसैलाई पनि, हामीले नराम्रो भन्नु खोजेको होइन होइन।
हामीलाई चाहिँ यति नराम्रो बनाउनु भएको छ, अनि हामीले पनि त हामी राम्रो हो भन्नु पऱ्यो नि कस्तो
होइन म राम्रो हो पनि भन्दिनँ बाबा म त है।
होइन कि लाइक होइन, रियल कुराहरू भनिदिनै मन लाग्छ क्या।
फ्याक्ट कुराहरू अब अगाडिको भ्लगहरूमा पनि देखि नै हाल्नुभयो होला तपाईँहरूले होइन, तपाईँहरूले सुनि नै हाल्नुभयो होला।
यति हेट नगर्नु
सबैको आफ्नै उयो हो के होइन, हेट गरे पनि केही फरक पर्दैन।
लाइक होइन क्या, सोसँग रिलेटेड हेट चाहिँ नगर्नु भनेको क्या, बुझेनौ?
ए बाल भो गर्नेले कस्तोसम्म अन्धभक्त छ भनेर मैले अस्तिबाट थाहा पाएँ क्या। आम्मा, अब युट्युब भिडियोमा प्रिमियर भइरहेछ, प्रिमियर हुँदा त्यसलाई लाइभ खिचिरहेछ भनेर सोच्ने मान्छे रहेछन्, के भन्ने हो र?
होइन नि त यति त्यस यस्तो मैले भन्न खोजेको चाहिँ नि म्याग्नी, हेट गर्नेहरूलाई त नगर्नु भन्न सकिँदैन, बट मैले भन्न खोजेको चाहिँ जो सोमा देखेको चाहिँ हामी होइन, हामी एउटा क्यारेक्टर हो होइन, एउटा के भन्छ क्यारेक्टर प्ले गरेको हो होइन त्यो।
क्यारेक्टर सबैलाई आफ्नो आफ्नो। अब मलाई त भन्नुपर्दाखेरि त सिधै मलाई जबरजस्ती बोलाएको, म आउँदिनँ भन्दा पनि मलाई जबरजस्ती बोलाएको। म यो यति कुरामा चाहिँ म प्राउड गर्छु क्या। प्रदीप बस, तिम्रो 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 हो, यो मेरो होइन।
हटा तिम्रो।
यति कुरामा होइन, म यति कुरामा चाहिँ प्राउडली भन्छु, मलाई जबरजस्ती बोलाएको हो क्या त्यहाँ। प्रदीपलाई पनि थाहा छ त्यो कुरा।
त्यस्तै हो गाइज होइन। प्रदीप तिमीलाई केही भन्नु छ जाँदा जाँदै?
मलाई केही भन्नु छैन, मलाई केही चित्त दुखाइ नै छैन, किनकि लाइक उनीहरूले गर्दा मैले खान पाइरहेको भएको त्यो कुरा पनि छोडेँ। अब ल मैले खानै नपाउने भयो भन्ने हुन्छ नि त। जस्तै बरु एटलिस्ट ज्यामी काम गर्नेहरूलाई त आजदेखि त काममा नआइज भने त भोलिदेखि त ला मेरो घर कहाँबाट चल्ने भने मेरो घर त बस्दै चलाइदिए होइन नि त, मेरो घर त यत्तिकै चलिरहेको नि त। बस गएर एटलिस्ट केही राम्रो हुन्छ कि लाइफमा भनेर गएको हो, भएन।
भएन।
त्यो सबै आफूले लाइफमा लिएको डिसिजनहरू राइट हुन्छ भने हुँदैन। यो मेरो एउटा रङ डिसिजन रहेछ, त्यही भएर चित्त बुझाएको कि, किनकि चित्त दुखाइ त कति छ कति छ कि, तर लाइफमा भनेर life goes ups and down हुन्छ नि, life goes ups and down होइन चाहिँ लाइफ गोज अप कुनै बेला, तर डाउन गर्दा चाहिँ down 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 हुँदो रहेछ।
एन्ड डाउन down के
किनकि हामी जब अप जान्छौँ नि लास्ट अपको एक्सपेक्टेसन रहेछ, तर डाउन जाँदाखेरि डाउनभन्दा
पुरै डाउन क्या, कहाँसम्म जान्छ भनेर सोच्नु पनि सक्दैन क्या।
त्यो अप उनै हुँदैन क्या। त्यो हामी एकचोटि बरु आज हामीले भनेर 5-10 हजार देख्यो भने भोलि 20,000 देखौँ भन्ने हुन्छ कि, तर आज हामीले 1 रुपियाँ देखेको छैन, त्योभन्दा मुनिको डाउन त के नै हुन्छ र होइन, बरु लोनमा हुन्छ होला जे हुन्छ, तर life goes ups and down होइन, लाइफ गोज
हो त के हुन्छ होला, के भन्छौ नयाँ आउन खोज्नेहरूलाई? लाइक सोसँग रिलेटेड कुराहरू धेरै क्वेसनहरू आउँछ क्या मेरोमा, लेसी दिदी मलाई पनि त्यहाँ ठाउँमा जानु मन छ, सोहरू गर्न मन छ भन्छ, त्यस्तो भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु? लाइक
सबै यस्तो हुन्छ। कति मान्छेहरूको ड्रिम हुन्छ होइन, एउटा हुन्छ नि युट्युबमा देख्न पाउँछ कति मान्छेको। मेरै मम्मी ड्याडी पनि प्राउड हुन्छ नि त मलाई सोमा, ओहो युट्युबमा त यसलाई देखिरहेको छ भनेर प्राउड हुन्छ नि त। त्यो कति मान्छेहरूको लागि राइट हो कुरा हो, तर आफ्नो होइन आफ्नो के छ ब्याकग्राउन्ड त्यसले म्याटर गर्छ के।
ब्याकअप स्ट्रङ
तिमी यहीँ काठमाडौँ बसिरहेछौ, तिम्रो काठमाडौँ बसिरहेको छ भने त 15-20 हजार स्यालेरी छ, तिम्रो रुम रेन्टहरू बाबुआमाले तिरिदिरहेको छ, त्यतिको पैसा पनि जाऊ रमाइलो गर, त्यहाँनिर तिमीलाई हट भएर आऊ भन्ला, तिमीलाई छोटो कपडा लगाऊ भने गरिदेऊ।
जाऊ, फेमहरू पनि पाउँछ अलिअलि।
अहिले सार्क ट्याङ्क अब जस्तै सार्क्सहरू हुन्छ नि, कोही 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 फेमस भएर पैसा कमाउनु थाल्छ, कोही पैसा कमाएपछि फेम चाहिन्छ नि त।
साक्सहरू तर साक्समा त लास्टमा त स्क्रिप्टेड रहेछ नि त, मलाई थाहा
सबै स्क्रिप्टेड त हुन्छ नि,
सबै स्क्रिप्टेड हुन्छ सो
थिएन नि त, सार्क त रियल सोच्थेँ मैले।
सबै स्क्रिप्टेड हो।
त्यही
यस्तो हुन्छ कि कोही कोही चाहिँ पैसा भएपछि पैसा भए कोही कोही चाहिँ फेम पाएर पैसा कमाउन थाल्छन्, जस्तै CR7 कुलबोयहरू भने त फेम पाएर पैसा
CR7 कुलबोयहरू
फेम पाएर पैसा कमायो।
कमाउन थाल्यो नि त। अनि कोही कोही चाहिँ पैसा छ तर फेम छैन भनेपछि सार्क बनाएर छ नि त।
सार्क आयो हो, एक्ज्याक्टली। अब जस्तै यो तिम्रो सार्क ट्याङ्क युएसए, यो हाम्रो मार्क पुगनहरू भयो, यिनीहरू भयो।
एन्ड गरिदिनु लाग्यो मैले, एन्ड सकौँ न।
ल ल ठिक छ ल।
ल त्यति हो कि के भन्नु छ तिमीलाई? लाइक त्यही मैले सोध्न खोजेको चाहिँ कतिजना आउने भन्छ, म्याग्नीलाई पनि मेसेजहरू गर्छ होइन,
यो यही कुरामा रिलेट, हामीले यही कुरामा रिलेट गरेर हो नि त। अनि के भन्छ भने होइन तपाईँसँग पैसा छ, तपाईँलाई लाइफ यत्तिकै तपाईँको लाइफ हुन्छ नि एउटा जबमा डिपेन्डेन्ट छैन, तपाईँको लाइफ चलिरहेको छ, तपाईँको घरको रेन्ट आमा बाउले तिर्दिरहेको छ, तपाईँलाई खानासाना दिइरहेको छ, तपाईँलाई अरू केहीमा एक्सपेन्सेस छैन, आफूलाई मात्रै चुरोट रक्सी खानेलाई
राम्रो छ भन्ने।
चुरोट रक्सी अथवा आफ्नो पर्सनल एक्सपेन्सेसहरू।
वा आफ्नो पर्सनल एक्सपेन्सेस मात्रै छ भने आउँदा हुन्छ, फेम पाइन्छ
पर्सनल एक्सेप्सेस फेरि लुगा पनि चाहिन्छ, स्पेसली धेरै लुगा चाहिन्छ होइन,
होइन, फेम पाइन्छ, मान्छेले चिनिन्छ, मान्छेले चिन्छ, आफूलाई मान्छेले चिनोस् भन्ने लाग्छ भने कुन आधारले चिनोस् भन्दा नि आफूलाई मान्छेले चिनोस्, सुरुमा आफूलाई मान्छेले चिनोस्, त्यति मात्र कुरा हो।
जसलाई पनि लाग्छ प्रायः प्रायः। चिनोस्, चिन्नु नै ठुलो कुरा हो।
नेगेटिभले चिनोस्, पोजिटिभले चिनोस्, तर चिनोस्।
पोजिटिभली चिनोस्, चिनोस्।
त्यो पछि नेगेटिभलाई पोजिटिभ कसरी बनाउने हो वा पोजिटिभलाई पोजिटिभ कतिखेर नेगेटिभ हुन्छ त्यो हाम्रो हातमा होइन क्या,
त्यो चाहिँ एडिटरको हातमा हुन्छ मेन चाहिँ, क्यामेरा एङ्गलहरू एडिटर भयो, अनि
हाम्रो हातमै छैन।
एडिटर होइन, एडिटरको हातमा पनि हुँदैन त्यो,
अब स्क्रिप्ट कसरी दिएको छ भन्ने कुरा पनि हुन्छ क्या,
एडिटरको हातमा पनि म भन्छु चाहिँ
एडिटरको हातमै हुँदैन त्यो।
एङ्गलले पनि छुटाउँदो रहेछ,
होइन, म भन्छु यो चाहिँ भ्युवर्सको सिचुएसनसँग हुन्छ रहेछ कि, भ्युवर्सको सिचुएसन कस्तो चलिरहेको छ कि।
त्यो पनि हो है।
अब अहिले लाइफमा चुनावको कुरा चलिरहेको छ, अब मैले म हुन्छ नि मलाई मान्छेले जतिसुकै राम्रो मानोस् न पहिला, अब मलाई अहिले यत्तिकै मैले नर्मली के होइन केपी ओली मनपर्छ भन्यो नि यत्तिकै हेट बढ्न थाल्यो कि।
हेट आउँछ, हेट आउँछ।
जोतमा हेट पाउँछ।
अब मलाई तर पहिल्यैदेखि नराम्रो छु, तर मलाई फेमस चाहिँ छु, मैले अब बालेनलाई भोट दिनुपर्छ भने नि यत्तिकै म राम्रो भएँ क्या।
राम्रो भयो।
हो सिचुएसनले।
त्यो भ्युवर्सको situation, the world is never silent कि, द वर्ल्डमा केही भइरहेको हुन्छ त्यो सिचुएसनमा आफू ढल्न सक्नुपर्ने रहेछ कि।
हो
तर कोही बेला ढलिँदा ढल्दा नि कोही बेला भ्युवर्सहरूको
गलिन्छ, वाक्क लाग्छ। त्यही हो।
अब आफ्नो देशको किन कुरा गर्ने? अब जस्तै इरान र इजरायल अनि अमेरिकाको परिरहेछ। अब इक्जाम्पलमा इरानको बारेमा हामीले सपोर्ट लियौँ भने हामीले हेट पाउँछौँ क्या, हामीले कमेन्ट मात्रै गऱ्यौँ भने हामीले गाली खान्छौँ।
ओके।
एक्ज्याक्टली त्यही हो। अनि हाम्रो पनि अब लेक्सी र मेरो पनि फर्स्ट फर्स्टमा कपाल त मन पराइदिएको हो होइन, तर 7 दिन जलसम्म दिएको दिइ गरेपछि त हेट भयो नि त।
धेरै लङ टाइमसम्म भयो नि त लगभग म्याग्नी र मेरो।
अब लबी डबी पनि कति गर्ने, कुचु कुचु जतिखेर पनि समा त्यसलाई हक गर, यसलाई मायाको कुरा गर, यसलाई बिहे गर्छु, त्यो गर्छु होइन, जतिखेर माया गर्छु, लभ गर्छु, त्यो गर्छु, त्यो मान्छेहरूले मन पराउँदैन नि त। त्यो नेभर लाइक that क्या, किनकि हरेक कुराको एउटा लिमिट हुन्छ, नयाँ चिज चाहिन्छ,
नयाँ चिज चाहिन्छ,
अब भोलि तिमीहरूले होइन फेकै झगडा गरिदियो भने पनि मान्छेलाई चासोको विषय हुन्छ।
चासो आउँछ। एक्ज्याक्टली,
चासो चाहिँ हुनु पऱ्यो कि मान्छेलाई, मान्छेलाई मन परोस् नमन परोस् फरक होइन, चासो चाहिँ हुनु पऱ्यो कि
चासो चाहिँ
चासो हुनु।
यिनीहरूले के गरिरहेछ भन्ने चाहिँ हुनु पऱ्यो कि।
ओ एक्ज्याक्टली।
अनि
यसको मतलब यो होइन कि हामीले भिडियोसलाई नराम्रो भनेको होइन, तैपनि
उसले भन्थ्यो त ठ्याक्कै, लाइक त्यो उयोसँग सिचुएसनसँग
सिचुएसनसँग जाँदो
सिचुएसनसँग मिल्नु पऱ्यो।
म्याच हुन्छ।
रहेछ।
भ्युवर्स नराम्रो होइन, सिचुएसन चाहिँ त्यस्तो हुन्छ रहेछ।
अब भर्खर होइन यस्तो होइन भ्युवर्स नराम्रो होइन, अब जस्तै मेरो भर्खर लभ परिरहेछ भने मलाई लभवाला गीतै मनपर्छ कि।
एक्ज्याक्टली, एक्ज्याक्टली,
मेरो ब्रेकअप भइरहेछ नि लभ सङ
तिमीलाई ब्रेकअप
ब्रेकअपवाला गीतै मनपर्छ, ओ
मलाई मनै पर्दैन कि।
पर्दैन हो, सिरियसली गाइज
हेट लाग्छ। एक्ज्याक्टली,
अनि त्यो त भ्युवर्सको सिचुएसन त हामीलाई थाहा हुँदैन नि त।
थाहा हुँदैन। हामी त जस्तो एक्ट गरेर हुन्छ होइन, कतिलाई मनपर्छ कतिलाई मन पर्दैन त्यो।
तर कुन सिचुएसनमा कुन बेला के हुन्छ भन्ने कुरा के।
आफूसँग सुट के हुन्छ त त्यो टाइपको कुरो।
अब पहिला म क्युपिडमा पुरै एटिट्युड देखाएर यहाँ आउँ यहाँ आउँ भन्ने त्यो टाइममा केटाहरूलाई अब जेन्जीहरूलाई ओहो केटीलाई नि एटिट्युड देखाउने केटा आयो यार, केटीहरूलाई एटिट्युड देखाउँथ्यो, केटाले एटिट्युड देखाइदिरहेछ, मन पऱ्यो क्या। अब यही कुरा मैले बोसमा गरेँ भने मान्छेले मन पराउँदैन, किनकि बोस भने बुढाबुढीले हेर्ने कुरा हो, केटीले भाउ दिँदा पनि यो केटाले त्यो न्यु खोजिरहेको छ त यार।
मन पराउँदैन,
त्यहाँ चाहिँ केटाहरू डाउन हुनुपर्ने बोसमा चाहिँ, लाइक केटा चाहिँ डाउन हुनै
बसमा चाहिँ केटाहरू डाउन
केटा डाउन हुनुपर्ने हो।
पर्ने
यसमा त मोरालिटी नै छैन रहेछ यताउति। तर जेन्जीले हेर्नेमा त केटाले पनि ओए सिग्मा रहेछ अरे केटा, यो त अल्फा मेन रहेछ है, यसले त केटीलाई बाल दिएन रहेछ नि त।
हो दियोस् न, हो है दिएछ है, हो अल्फा रहेछ है यो भन्ने हो नि त।
त्यसैले मान्छे चिनिनु चाहिँ पर्यो। अनि तपाईँहरूलाई पनि चिनिनु मात्र छ होइन, मलाई राम्रै भनेर चिनोस् भनेर
पऱ्यो,
भन्ने छ।
भन्ने धारणा छ भने चाहिँ नआउनु बोस, बोस पनि नआउनु, कुनै सोमा पनि नजानु।
नआउँदै हुन्छ, कुनै सोमा पनि नजानु।
तर होइन म राम्रो छु, मलाई राम्रै हुनुपर्छ, म त राम्रै छु त, म त यति दान गर्छु, म त यति उ गर्छु, म त राम्रो मान्छे हो, म राम्रै देखाउनु खोज्छु भने तपाईँ दानै गर्नुहोस्, यसले देखाउनलाई दान गरेको भन्छ होइन।
सिधै हो, 100% हो।
अब मान्छेहरूले दान गरेर आउँछ, यसले किन भिडियो गरेर त, म नि यस्तै गर्थेँ तर मैले भिडियो चाहिँ गर्दिनँ थिएँ भन्दै कमेन्ट गरेर आउँछ नि।
गरेको छुइनँ है, मैले त गरेको छुइनँ है भन्ने हुन्छ।
अनि
उसको त कामै त्यही हो नि त, ऊ कन्टेन्ट क्रिएटर हो, उसको कामै भिडियो बनाउने हो नि त, अनि ऊ त काम गरे हो नि त्यो।
होइन कोही तर त्यो दान दिएको पैसा त काम लागिरहेछ नि त, त्यसरी बुझ्दैन कि मान्छेहरूले।
त्यही त बुझ्दैन। जस्तो अब तिमीलाई मन पर्यो तिमीले डोनेट गर्यौ, बट तिमीले चाहिँ कन्टेन्ट बनायौ क्या, किनभने तिमी त कन्टेन्ट क्रिएटर हो, तिमी त भिडियो बनाउँछौ नि त, आएको पैसा त तिमीले फेरि दिन्छौ नि, तर त्यो त्यसपछि त तिम्रो काइन्ड हार्ट त छ नि त, नत्र किन दिन्थ्यौ त?
भिडियो बनायो भने त्यही कन्टेन्टबाट आएको पैसा फेरि दान गर्न मिल्यो नि त। त्यो
तिमी ल्याभेसमा सकिदिइहाल्थ्यौ नि होइन, तिमी इन्जोय गर्थ्यौ नि, किन दिन्थ्यौ त? ओके गाइस, त्यही हो होइन, प्रदीप र मेरो चाहिँ छोटो मिठो दामी गफ भयो होइन। प्रदीपसँग मलाई धेरै यसरी गफ गर्नु मन थियो होइन, भ्युवर्सको साइडबाट पनि कतिजनाले आउँछु यस्तो उस्तो भनेर म्याग्नीलाई पनि मेसेज गरिरहेको थियो भन्दै थियो म्याग्नीले। त्यही हो, के अरे प्रदीपले जे भन्यो त्यही हो। ल छुट्टीमा आजको लागि चाहिँ thank you साथी, ल बाई गाइज।
ल।